अमेरिकामा बेपत्ता भएकी नेपाली चेली ममता भट्ट अझै फेला पर्न सकेकी छैनन्। ममता भट्टलाई उनकै श्रीमानले मारेको हुन सक्ने प्रमाणहरू फेला परेको भन्दै यतिबेला नरेशलाई प्रहरीले पक्राउ गरिसकेको छ। आमा ममता बेपत्ता, बुबा नरेश आमा हत्या आरोपमा प्रहरी हिरासतमा रहँदै गर्दा उनकी नाबालिग छोरीको कस्टडी अर्थात् संरक्षण अधिकारलाई लिएर विवाद उत्पन्न हुन थालेको छ। आमा ममता जीवित हुन सक्ने सम्भावना नगण्य रहेको तथा बुबा आजीवन जेल जानुपर्ने हुन सक्ने सम्भावना रहेकोले कस्टडीको विवाद उब्जिएको हो। ममता बेपत्ता भएको केही दिनसम्म बुवा नरेशले एक वर्षीय छोरीको हेरचाह गरेका थिए, तर उनलाई नै प्रहरीले पक्राउ गरेर मुद्दा चलाइसकेको छ। नरेशलाई पक्राउ गर्दा उनकी छोरी पनि प्रहरीले ब्ल्याङ्केटमा छोपेर लगेको भिडियोहरू बाहिरिएका थिए। त्यसपछि ममताकी पारिवारिक साथी सरिता नेउपानेले उनलाई हेरचाह गरिरहेका छन्। यति बेला ममताको परिवारमा कोही पनि अमेरिकामा उपलब्ध नभएकोले सरितालाई अस्थायी कस्टडी दिइएको थियो। गत साता ममताकी आमा र दाजु समेत अमेरिकामा पुगिसकेका छन्। उनीहरू गएपछि सबैले ठानेका थिए कि अब हजुरआमालाई नै बच्चाको जिम्मा लगाइनेछ, तर कानुनी रूपमा यो त्यति सरल छैन। हजुरआमाले नातिनी त हेर्न पाएकी छिन्, तर कानुनी रूपमा नातिनीको संरक्षण गर्ने हक उनलाई प्राप्त भएको छैन। यो विषय जटिल बन्नुको कारण नरेशको रणनीति। उनी कुनै पनि हालतमा आफ्नी छोरीको कस्टडी ससुराली परिवारलाई दिने पक्षमा छैनन्। आमा यदि बितिसकेको भए बाबुले जेलमै रहेर पनि कस्टडीका लागि कानुनी लडाईँ लड्न सक्ने व्यवस्था अमेरिकामा रहेको छ। नरेशले ममताको माइतीको साटो आफ्नो परिवारमा कस्टडी ल्याउनका लागि जोडबल गरिरहेका छन्। यसका लागि उनले कारागारभित्रैबाट आफ्नो वकिलहरूलाई परिचालन गरिरहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। नरेशले नै श्रीमती ममताको हत्या गरेको अहिलेसम्म प्राप्त प्रमाणहरूले देखाउँछन्। यद्यपि लास नभेटिएकाले प्रहरीले हत्या मुद्दा लगाउन सकेको छैन। लास लुकाएको अभियोगमा उनलाई हिरासत राखिएको हो, तर ठोस प्रमाण भेटिन साथ नरेशमाथि हत्या मुद्दा नै लाग्नेछ र उनले कठोर जेल सजाय भोग्नुपर्ने हुन सक्छ। त्यो भनेको आजीवन कारावास हो। भर्जिनियामा मृत्युदण्डको कानुन भने रहेको छैन। नरेशले एक अन्तर्वार्तामा ममताले आमालाई आफूहरूसँगै राख्न नचाहेको दावी गरेका थिए। ममताको माइती पक्षले पनि नरेशकी आमा अमेरिकामा गएपछि नै समस्या उत्पन्न भएको बताएका छन्। यद्यपि टिकटकमा थुप्रै भिडियोहरू भेट्न सकिन्छ जसमा ममता आफ्नी सासु आमासँग रमाइलो गरिरहेको देखिन्छन्। अमेरिकाको कानुनले बाबु र आमाको अनुपस्थितिमा बच्चाको कस्टडी दुवैको परिवारलाई समान रूपमा हुन व्यवस्था गरेको छ। अर्थात् कानुनी रूपमा नरेशको परिवार र ममताको परिवार बराबर हकदार हुनेछन्। तर अर्को जटिलता चाहिँ के हो भने अमेरिकामा जन्मेकी बालिका अमेरिकी नागरिक हुन्। आफ्नो देशको नागरिकलाई अर्को देशको परिवारलाई जिम्मा लगाउनका लागि कानुनी समस्या हुन सक्ने कतिपयको भनाइ छ। जर्ज वासिङटन युनिभर्सिटीकी ल प्रोफेसर जोन्स मरिचले ABC7 न्युजसँग भनेकी छन्, कानुनी रूपमा अन्तिम निरूपण नहुँदासम्म ममताकी आमाले अस्थायी कस्टडी पाउन सक्छिन्, तर दीर्घकालमा यो कानुनी लडाईँ पेचिलो बन्न सक्नेछ। यदि ममताका श्रीमानले हिरासतबाटै कस्टडीको लागि लडेको खण्डमा न्यायालयले यसलाई सल्टाउन सहज छैन। कानुन त हजुरआमा हजुरबा भन्दा पनि बुवाको निर्णयलाई अदालतले ध्यानमा राख्नुपर्ने हुन्छ। उनी थप्छिन्, यदि हजुरआमा हजुरबाले नेपाल छोडेर अमेरिका बस्ने निर्णय गरे भने उनीहरूको हक दाबी बलियो हुन सक्छ, तर यदि उनीहरूले बालिकालाई नै नेपाल लैजाने भने चाहिँ अदालतले निर्णय लिन कठिन हुनेछ। यस्तोमा अदालतले ममताकी पारिवारिक साथी जसले अहिले हेरिरहेकी थिइन् उनैलाई कस्टडी दिने निर्णय पनि लिन सक्छ। तर म चाहिँ जुनसुकै अवस्थामा पनि ममताका आमाबुवाले नै यो अधिकार पाउनुपर्छ भन्ने ठान्छु। यसमा आर्थिक पाटो पनि गाँसिएको छ। ममताकी साथी सरिताले नरेश पक्राउ परेपछि गोफन्डमीमा सहयोग आह्वान गरेकी थिइन्। ममताका लागि न्याय, उनको छोरीलाई बाँच्न सहयोग गरौँ शीर्षकमा उनले आह्वान गरेकोमा अहिलेसम्म करिब 2,42,000 डलर अर्थात् करिब 2 करोड 24 लाख रुपियाँ सङ्कलन भइसकेको छ। 2,50,000को लक्ष्य नजिक सङ्कलन भइसकेको छ। अब यो रकम माथिको अधिकार उसैलाई दिनुपर्ने हुन्छ जसले ममताको कस्टडी प्राप्त गर्छ। ममताकी छोरी बालिग भइसकेपछि भने उनले यो हक प्राप्त गर्छिन्। यो रकम एउटा ट्रस्टमा जाने र ममताकी छोरीका लागि मात्र खर्च हुने सरिताले बताएकी थिइन्।